नमस्कार, म अम्बिका कँडेल, देवदह मावि रूपन्देहीको शिक्षक। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 अर्थशास्त्र विषयको एकाइ 1 मा रहेको अर्थशास्त्रको महत्त्वबारे अध्ययन गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि विषय अथवा वस्तुको महत्त्व भन्नाले त्यस वस्तु वा विषयको उपयोगिता र सापेक्षिक श्रेष्ठता के कति छ भन्ने कुरा बुझिन्छ। यहाँ हामीले मानवीय क्रियाकलापमा अर्थशास्त्रको महत्त्व के कति रहेको छ त भन्ने बारे छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्थशास्त्रको महत्त्वलाई बुँदागत रूपमा व्याख्या गरौँ है त। नम्बर क, उत्पादकका लागि उपयोगी। उत्पादकका लागि उपयोगी अन्तर्गत अर्थशास्त्र उत्पादनका लागि धेरै उपयोगी रहेको मानिन्छ। अर्थशास्त्रका माध्यमबाट उत्पादकले उत्पादनका साधनहरू भूमि, पुँजी, श्रम र सङ्गठनलाई कसरी मिलाएर न्यूनतम लागतमा अधिकतम उत्पादन गर्न सकिन्छ भन्ने कुराको जानकारी गराउँछ। कुन वस्तुको माग धेरै छ र त्यस्ता वस्तुको उत्पादन बढाएर उत्पादकले कसरी नाफा कमाउन सकिन्छ भन्ने बारेमा अर्थशास्त्रको महत्त्व रहेको छ। यसै गरी नम्बर खमा रहेको छ उपभोक्ताका लागि उपयोगी। उपभोक्ताका लागि उपयोगी अर्थशास्त्र उपभोक्ताका लागि उपयोगी छ। यस अन्तर्गत अर्थशास्त्रका सिद्धान्तहरूको ज्ञान भएमा उपभोक्ताले वस्तु तथा सेवामा गर्ने खर्चलाई मितव्ययी वा कम खर्चिलो बनाउन सक्छन्। उपभोक्ताले आफ्नो सीमित आम्दानीलाई प्रतिस्थापनको नियम अन्तर्गत रहेर खर्चको व्यवस्थापन गरी सन्तुष्टि प्राप्त गर्न सक्दछन्। यसैगरी नम्बर ग रहेको छ गरिबी र विकास। अल्पविकसित मुलुकहरूमा रहेको गरिबी र बेरोजगारी समस्या उच्च जनसङ्ख्या वृद्धि, न्यून आम्दानी र न्यून उत्पादनको अवस्थालाई सुधार गरी आर्थिक विकास गर्न उपयोगी छ। अर्थशास्त्रका माध्यमबाट यिनै समस्याहरूको समाधान गर्न सकिन्छ भाइ बहिनीहरू। त्यसैले अर्थशास्त्रलाई गरिबी न्यूनीकरण गर्न अथवा गरिबी कम गर्न र आर्थिक विकासको स्रोतका रूपमा उपयोगी मानिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब अर्को नम्बर रहेको छ घ नम्बर रहेको छ राष्ट्रिय आम्दानीको वितरणमा उपयोगी। राष्ट्रिय आम्दानीको वितरणमा उपयोगी। अर्थशास्त्रले उत्पादनका साधनहरू भूमि, श्रम, पुँजी र सङ्गठनमा कसरी राष्ट्रिय आम्दानीको वितरण भइरहेको छ भन्ने प्रष्ट पार्दछ। राष्ट्रिय आम्दानीले कुनै एउटा पक्षलाई मात्र अगाडि सारेर देशको आर्थिक विकास सम्भव हुन सक्दैन। यसका लागि देशको आम्दानीलाई समान रूपमा उत्पादनका साधनहरूमा वितरण गर्न सक्नु पर्दछ। यसै गरी अर्को नम्बर रहेको छ साधनहरूको अधिकतम उपयोग। साधनहरूको अधिकतम उपयोग। विकासोन्मुख राष्ट्रहरूमा प्रचुर मात्रामा साधनहरू उपयोग नभएर खेर गइरहेका छन्। ती साधनहरूको उपयोग मार्फत राष्ट्रिय आम्दानीमा वृद्धि गर्न सकिन्छ। अर्थशास्त्रले यस्ता साधनहरूको उपयोग किन गर्ने, कसरी गर्ने र कसका लागि गर्ने भन्ने कुरा पनि सिकाउँछ। तसर्थ साधनहरूको उपयोग गर्नको लागि पनि अर्थशास्त्रको महत्त्व धेरै छ। अब अर्को नम्बर रहेको छ अन्तर्राष्ट्रिय व्यापारका लागि उपयोगी। अन्तर्राष्ट्रिय व्यापार, एक देशले अर्को देशबीच गर्ने व्यापारलाई अन्तर्राष्ट्रिय व्यापार भनिन्छ। भाइबहिनीहरू, अन्तर्राष्ट्रिय व्यापारका लागि अर्थशास्त्र कसरी उपयोगी छ भन्ने बारे चर्चा गरौँ। अर्थशास्त्र अन्तर्राष्ट्रिय व्यापारका लागि अत्यन्त उपयोगी रहेको छ। यसले आयात र निर्यात गर्ने दुवैलाई नाफा आर्जन गर्न सहयोग पुर्याउँदछ। व्यापारीहरूलाई सजिलै अन्य देशहरूमा व्यापारका नीतिहरू बुझ्न मद्दत गर्दछ। यसैगरी अर्को नम्बर रहेको छ, अर्को महत्त्व रहेको छ आर्थिक समस्या समाधान गर्न। अर्थशास्त्रका नियमहरू मार्फत देशहरूले भोगिरहेको आर्थिक समस्याहरूलाई समाधान गर्न मद्दत पुर्याउँछ। विकसित मुलुकहरूले ती देशहरूका आर्थिक स्थायित्व, पूर्ण रोजगारी र मूल्यवृद्धि नियन्त्रण गरी आर्थिक समस्याहरू समाधान गरिरहेका पनि छन्। यसैगरी अर्को नम्बर रहेको छ श्रमिकका लागि महत्त्व। श्रमिकका लागि पनि अर्थशास्त्रको महत्त्व रहेको छ। अर्थशास्त्रले श्रमिकहरूलाई रोजगारदाताहरूबाट कसरी बढीभन्दा बढी ज्याला लिन सकिन्छ भन्ने ज्ञान दिन्छ। यसले ट्रेड युनियन, सामूहिक सौदाबाजी र काम गर्ने समयका बारेमा श्रमिकहरूलाई पूर्ण ज्ञान दिन्छ। त्यसैले अर्थशास्त्र श्रमिकका लागि पनि महत्त्वपूर्ण विषय रहेको छ। यसैगरी अर्को नम्बर रहेको छ आर्थिक योजना। वर्तमान समयमा आर्थिक योजनालाई निषेध गरेर अगाडि बढ्न सजिलो छैन। आर्थिक योजनाका माध्यमबाट प्राकृतिक स्रोत साधनहरूको उपयोग गरेर देशलाई समुन्नत बनाउन सजिलो हुने गर्दछ। पूर्वाधारको विकासका लागि पनि आर्थिक योजनाको महत्त्व त्यति नै बढी रहेको छ। विद्यार्थी भाइबहिनीहरू, अब अन्तिम नम्बर रहेको छ सामान्य मानिसहरूका लागि महत्त्व। सामान्य मानिसहरूका लागि महत्त्व। प्रत्येक नागरिकहरूले अर्थशास्त्रका नीति नियमहरूको सामान्य जानकारी राख्दा पनि उनीहरूलाई बजारको ज्ञान हुन्छ, मूल्य के कति छ भन्ने कुरा ज्ञान हुन्छ, उत्पादन र बिक्री वितरणका विषयमा उपयोगी हुन्छ। सरकारलाई पनि सामान्य मानिसहरूका बारेमा चासोको विषय बन्न पुग्दछ। विद्यार्थी भाइबहिनीहरू, अब हामी पाठको अन्तमा आइपुगेका छौँ। अन्तमा आजको पाठसँग सम्बन्धित प्रश्न। तपाईको सिकाइ प्रयास सफल रहोस्। धन्यवाद।